म क्लियर गरिदिइहाल्छु। कसको कारणले जागिर अहिले ऊ भएको भन्ने कुरा मैले धेरै पटक यो सुनेको छु। मैले कहिले पनि यसको एन्सर दिएको थिइनँ। साबित्रालाई पहिलो पटक नै भाइबाट डिभोर्सको मुद्दा भएको हो। त्यस पछाडिको प्रति उत्तरमा बहिनीले मुद्दा लगाएको हो है। यो सबैजनालाई अवगत होस्। साबित्राको कारणले चाहिँ जागिर गएको यो चाहिँ भन्न मिल्दैन। सबैभन्दा पहिला डिभोर्सको मुद्दा भाइले लगाएको कारणले साबित्राले प्रति उत्तरमा उसले त्यो मुद्दा लाउने स्थिति आयो। तपाईँहरूले सबैले देख्नु भएको सर्वविदितै छ। लाइभमा बसेर किडनी बेचेर यसलाई पाल्छु, तैँले भन्दा गतिलो खाना खुवाएको छु मैले, हो कि होइन साथीहरू भन्दै होइन, टटौरी भनेर त्यति बेला तपाईँले सबैले देख्नु भएको छ। तपाईँहरू सबै यहीँनिर यहाँ तपाईँहरू सबै जानकार हुनुहुन्छ। त्यस पछाडि चाहिँ साबित्राले मुद्दा लगाएको हो। मलाई यति मात्रै क्लियर गर्न थियो। धेरै पटक सुनेको उसको कारणले मेरो जागिर गएको, नट साबित्राको कारणले तपाईँको जागिर गएको चाहिँ होइन भाइको। यो चाहिँ प्लिज म सबैलाई अवगत गराउँछु।
दिदी मैले अझै पनि कति जोगाउन खोजिरहेको छु क्या जागिर।
कुरो त्यसो हो होइन। अनि अब आफ्नो आफ्नो दायित्वबाट चाहिँ नभागौँ भन्ने कुरो हो। मेरो पनि जस्तो हाँडीको पितले भन्यो, मेरो पनि भनाइ त्यही नै हो। भाइलाई मैले नराम्रो भन्नु खोजेको होइन, सबैजनालाई थाहा नै भएको कुरा। तर प्रश्न जहिले पनि उसको कारणले, साबित्राको कारणले चाहिँ जागिर गएको भन्छ, त्यो चाहिँ होइन है। यति चाहिँ मलाई भन्न थियो कि सत्य कुरा त सिधा कुरा त सिधै भन्न त पाइयो नि त।
अब डिभोर्सको मुद्दामा छोराछोरी लिएर काम गरेर बसेको मान्छेलाई डिभोर्सको मुद्दा गएर खुसुक्क हाल्ने, उही उही बाहिर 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 घरमा नहेरिकन। हजुर बाबु एकछिन चुप लाग्नु न। अनि बाहिर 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 बसेर ऊ हिँड्ने, बाहिर बाहिर हिँड्ने, 10 दिनमा घर आउने, 15 दिनमा घर आउने, 20 दिनमा घर आउने। अनि हामीले के खायौँ होला कोठामा, कोठामा के लायौँ होला, त्यो पनि त हेर्नु पर्यो। अनि उल्टै मलाई डिभोर्सको मुद्दा हाल्ने उसले, अनि उल्टै मेरो कारणले जागिर गयो भन्ने त्यो त होइन नि त दिदी। त्यो भन्न मलाई घोच्न पायो भनेर जतिखेर पनि घोच्ने। मैले एउटा काम गरेर दुई दुईवटा छोराछोरी पढाएर महिनामा 2 जोड जुत्ता फटाउँछ छोराले। अनि आज 500 भन्छ, आज कहाँ लाने भन्छ, त्यसलाई त्यो गरो। अनि खाना लाउन एकचोटि क्यान्टिनमा सब हर्मेस क्यान्टिनमा भनिदिएर गएर उसले उधारो लेखिदिएर क्या, लेखिदिएर गएर। अनि गएपछि त्यो पैसा मैले अहिले तिरेँ क्या, हिजो गएर तिरेको क्यान्टिनको पैसा। अझ छुटाएर मैले यहाँबाट लिएर गएँ, छुटाएर यहाँबाट पठाएँ, खाना खाजा सबै मैले यहीँबाट पठाएँ एक महिनामा छुटाएर, क्यान्टिन पनि छुटाइदिएर।
यहाँ फेरि शिक्षिकाहरू आए, फेरि धेरै शिक्षिकाहरू सिकाउँदै आउँछन् फेरि जाठीहरू। मिल्न सकिँदैन भने छुटिएर बस्दा राम्रो रे। तिमी के गर्छौ? तिमी के गर्छौ? पहिला सिकाउँछौ जाठी हो। सिस्टर हजुर पनि नबोलिदिनु, बुढाबुढीको झगडा परालको आगो। ए बाबै, फेरि अर्की आइछन् शिक्षिका बाबै।
के अरे बुढाबुढीको झगडामा बच्चा परेको भएर बोल्नु परेको हो। त्यही हो सावित्रा।
बच्चाको कुराले मात्रै बोलेको छौँ हामीले, यहाँ केही बोलेको छौँ?
होइन, मैले एउटा कुरा के भन्छु भने नाना सुन्नु, सावित्रा तिमी पढाउन सक्दिनौ भने भरत दाईले बच्चा बच्ची लाग्नुपर्छ, बच्चाहरूले आफ्नो उस चाहिँ खोज्नुपर्छ, बच्चाले पनि बरु लैजाऊ पढाऊ त्यसो भएदेखि भनेर छोडिदेऊ। अब मैले के भनौँ नाना, त्यही हो नि त, हामी त धेरै बोल्नु मैले नि ऊ हुँदैन। तिमी जहिले तिम्रो छोराछोरी तिम्रो हुर्काइमा आउँछन् त्यहीले आउलान्, तिमी पनि दुई चार पैसा कमाऊ पठाइदेऊ, बाउसँग गएर पढ्न पाउँछन् भने पठाइदेऊ, बोर्डिङ पढाउँछन् भने। अब के भनौँ भन्दा अब यहाँभन्दा त।
होइन, म बच्चा लिन आए हुन्छ के अरे, हिजो अस्ति पनि बाबा म आउँछु, म दादा र म नै आउँछौँ भन्दाखेरि मैले कोठा खोजेको छैन, कोठा खोज्छु आज त्यहाँ घरपेटी छैनन् रे, कता जान्छु भनेको चाहिँ मैले सुनेको है दिदी, बच्चाको कानमा सुनेको हो। अनि म लिन आउँछु कोठा खोजेर भनेर त्यो भक्तपुर जानुभन्दा अघिल्लो दिन फोन गरेको बाबुले हो कि नानीले गरेको हो।
त्यही गर अब के भनौँ, तर बच्चाको पढाइ नबिगार, भोलिको भविष्य हुन्। भोलि तिमीहरूकै बुढाबुढीले जस्तो दुःख बच्चामा निस्क्यो भने के हुन्छ, के बित्छ? त्यही भएर पढाइलाई चाहिँ बिचमा नरोकिकन अगाडि बढाऊ, सक्छौ भने, सक्दैनौ भने अब के गर्ने त्यसलाई चाहिँ सोच। मैले दाइसँग कुरा मैले हिजो बेलुका नै गरेको थिएँ, के गरौँ भनेको, हुँदैन मन्जु, पैसा उठाउने काम हुन्न भन्नुभयो दाइले। त्यसपछि म चुपै लागेँ। न मलाई के थियो भने दाइको पनि जवाब आएको छैन।
अब एकछिन है,
हजुर।
अब सुन न, 6-7 दिन भइसक्यो, सबैको बच्चाहरू स्कुल गइसक्यो। अब बच्चा स्कुल गएको छैन, अब निन्द्रा छैन, भोक छैन, तिर्खा छैन, के के छैन छैन नि। तर ऋण गरेर सावित्राले मात्रै गरेर ऋणै गरेर गरिरहेछ अहिलेसम्म पनि। अनि सावित्रा सधैँभरि ऋणै गरेर गर्ने, अनि जहिले पनि सावित्राले ऋणै गरेर अगाडि बढिराख्ने। अनि भाइ त चुप लाएर बस्नु त भएन नि, आफ्नो रेस्पोन्सिबिलिटी त कमसेकम ऋणै गरेर भए पनि गर्दा त हुने हो नि त, होइन र?
उम्।
बुढा र बुढीको तिमीहरूको झगडा आफ्नो ठाउँमा छ, तर बच्चालाई चाहिँ यति गरिदियो हुन्थ्यो भन्ने हो कि। अब स्कुल लाग्यो भनेर है, 5-6 दिन भएर स्कुल लाग्यो भनेर अलिअलि मन अतालिएको चाहिँ हो। अब आफूले गरिदिउँ भने पनि फेरि आफैले गाली खानुपर्छ। यहाँ त अब दुनियाँ आरोप लगाउँछन्। पहिला पनि यसो 1-2 रुपियाँ गरियो, आफूले पनि गरियो, साथीहरूलाई रिक्वेस्ट गरेर 1-2 पैसा यसलाई सपोर्ट गरेको, त्यति बेला पनि ओह कति पैसा उठाएर खाए के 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 भने त्यति बेला पनि आरोपै लाग्यो। त्यही भएर डर लाग्छ कि पारिवारिक भित्र छिर्न राम्रो लाग्दैन साथीहरू। यति पनि बोल्ने दह्रो हिम्मत गरेर आएको छु म अहिले। अब अहिले सिना लाइभ बस्छ अनि राणी भन्न सुरु गरिहाल्छ। अब यो त हो, आफ्नै छोराछोरी जस्तो लागेर आफू पनि त्यस्तै कुरामा धेरै वर्ष एकदम गन्डागोलमा हिँडियो आफू पनि।
त्यही त।
यही स्टोरी थियो कुनै समयमा आफ्नो पनि। बुढाबुढीको झगडा एउटा ठाउँमा छ, छोराछोरी लागि सोच्नुपर्छ नि बाबा आमाले।
आमाले त सोचेको हो, अहिले चाहिँ आमाले नसक्ने स्थिति भएर रहेछ कि बिचरा, कति कति फिर डिउरहेको रहेछ।
हजुर दिदी।
अब त्यहाँ भाडातिर दुईटा बच्चा बच्चीलाई खानै खुवाएर काठमाडौँको बजारमा राख्नु पनि त सानो कुरा होइन नि त।
पनि हौ
अनि तिनीहरूलाई स्कुल पठाऊ, स्कुल पठाएर मात्रै।
सपोर्ट गरिन्थ्यो कि यो समयमा सपोर्ट गर्थे कि म, होइन, आफूले सक्ने म गर्थेँ, म साथीहरूलाई गुहारेर पनि गरेँ, नगर्ने होइन। तर बहिनी आफूले उठाएर सहयोग गर्यो भने पनि सबै आफैलाई मन परी भन्छ आएर, अनि गर्नु पनि नि मन परी भन भने खानु
त्यही त। हुन्छ, अब म त केही भन्नु नाना, अब बोल्नु सक्दिनौ भने सावित्रा बरु बाबुलाई बोलाएर पठाइदेऊ, लगेर भर्ना गरिदिइहाल भन बरु नि।
जे पाए त्यही भनेर होइन, राम्रो मुखले फोन गर
अँ, त्यही गर सावित्रा।
अनि लिएर जाऊ भन न है। अब के भन्ने हामी त सलिना के रे भाँडीको बिध के भन्ने होला र नि।
त्यही त, त्यही नै हो, त्यही नै हो नाना। अब त्यही त मलाई नि भोइस
तिमीलाई तान्नु पनि भाइसँग तिमी थोरै कनेक्टमा छौ नि त, अनि हामीलाई पनि अलिअलि आशा चाहिँ यो मलाई पनि भएको हो कि तिमीले यसो बोल्न पनि सक्दिन्छौ।
उसले त्यही भनेको साइडबाट नानी बोलिराखे कि, अनि म त कस्तो कस्तो लाग्यो। अनि दाइसँग कुरा त हुन्छ नाना, मैले दाइले त फोन खासै गर्नु, मैले कहिलेकाहीँ के छ दाइ भन्दै फोन गरौँ भने उठाउनुहुन्छ, दाइसँग कुरा नहुने होइन हुन्छ। तर मैले चाहिँ यस्तो पारिवारिक कुरामा कहिले गर्दिनँ। कहाँ हो दाइ तपाईँ, के छ, के गर्दै हो, त्यति नै हो सोध्ने। दाइले पनि सन्चै हौ, त्यही हो सोध्ने। मैले दाइलाई।